जय श्री राधे, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी श्री स्वस्थानी व्रतकथाको 25औं अध्यायलाई लिएर उपस्थित भएका छौँ भने श्री स्वस्थानी माताको कृपाले सम्पूर्ण भक्तहरूको घरमा सुख शान्ति प्राप्त होस् भन्ने कामना गर्दै गर्दै श्री स्वस्थानी माताले सबैको रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस् भन्ने कामना गर्दै गर्दै हामी श्री स्वस्थानी व्रतकथाको आज 25औं अध्यायलाई लिएर उपस्थित भएका छौँ भने यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट बक्समा जय श्री स्वस्थानी माता लेख्न नबिर्सिनुहोला। हजुरहरूले टिकटकको माध्यमबाट, फेसबुकको माध्यमबाट अथवा युट्युबको माध्यमबाट हामीहरूलाई हेरिरहनु भएको छ भने पनि फलो गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् यो 25औं अध्यायको कथालाई प्रारम्भ गरौँ। सर्वप्रथम स्तुति प्रार्थना गर्दै गर्दै यो अध्यायलाई प्रारम्भ गर्दछौँ। हात जोड्नुहोला सबैजनाले। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। समादरणीय श्रद्धालु भक्तजन, आज हामी 25औं अध्यायको कथालाई सुन्दैछौँ, श्रवण गर्दैछौँ। हामीले 24औं अध्यायको कथामा हामीले गोमाको स्वस्थानी व्रतको प्रभावले नवराज राजा भएको कथा हामीले सुनेका थियौँ र राजा भइसकेपछि आफ्नी आमालाई बोलाउन मन्त्रीगणलाई पठाएको र आफ्नी श्रीमतीलाई र सम्पूर्ण ब्राह्मणलाई भोजनका निमित्त भनेर आफ्नो राज्यमा बोलाउनका निमित्त, निमन्त्रणा गर्नका निमित्त भनेर पठाएको कथा हामीले सुनेका थियौँ। र डोलेहरू जो मन्त्रीगणहरू थिए गएर आफ्नी श्रीमतीलाई ल्याउने क्रममा बाटोमा डोलेहरूलाई भोक लाग्दछ। भोक लागेपछि देख्दा त्यहाँ अप्सराहरूले त्यहाँनिर स्वस्थानी व्रत गरिरहेका हुन्छन्, तर त्यहीँ गएर ती डोलीहरू जान्छन् अनि त्यहीँ व्रत गर्छन् भन्ने सम्मको कथा हामीले 24औं अध्यायमा श्रवण गरेका थियौँ भने अब 25औं अध्यायमा हामीले त्यो जो नवराजकी पत्नी थिइन्, जो महारानी थिइन्, तिनले श्री स्वस्थानी व्रतको निन्दा गर्नाले कतिसम्मका दुःखहरू भोग्नु पर्यो भन्ने कथा हामीले यो 25औं अध्यायमा कथा श्रवण गर्नेछौँ। आउनुहोस् श्रद्धा र भक्तिका साथमा श्री स्वस्थानी व्रतकथाको 25औं अध्यायको दिव्य कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका त्यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा केटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडेर व्रत गर्न लाग्यौ। केही सेवकको धर्म यही हो, यसलाई व्रतले तिमीहरूलाई त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन। कहाँकी देवी हो त्यो? के नाप्न सक्छे त्यसले? के गर्न सक्छे त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हौ, वनमा भयो र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आएकी, मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठूलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिइन्। फेरि पनि यसै गरौँला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी व्रत परमेश्वरीको निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठूलो हुरी आयो र पुल भाँचियो। हुरीको वेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षीहरू भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसी थिइन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो कुरो राजालाई सुनाउँछु भनी नवराज राजा कहाँ गई बिन्ती गरे। हे महाराज, साली नदी बगेकी छैनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ। आज त प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई। प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हानेर हेर भनी हराए। माझीले जाल हानेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुडो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारामा मिल्क्याए र हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गण्डकी गङ्गेमा, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिन, मदेखि प्रसन्न हौ भने नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिनासाथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा मुर्दा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ साली नदीको तटमा रहिन्। त्यस दिन साह्रै भोक लाग्यो। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन् र त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीतताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरमा कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्ष निमन्त्रणा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधे। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका राजा नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरूलाई भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ, पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए के कसो गरौँला। अतः त आशा गरेर भरोसामा नबसेस्। यति भनेर ती दुवै भाइ लावण्य देश गए र नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिई सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा बुझेर यस्तै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको त्यो चाला गोमा राजमाताले झ्यालबाट देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् कि र के हो, किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा शाली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्रीले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरूलाई भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ, कति दिनदेखि खाएकी छैन भनेकी थिएँ। अतः अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही नलगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारेहरूले राजमातालाई सुनाए। अनि उनले ती दुई जनाले बोक्न सक्ने जति अन्न दिनु भनिन् र भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही दियो भनिन्। भण्डारेहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाएको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरूलाई जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही देखियो भनी हे भक्त श्रोता हो, यस्तो प्रकारले कुमारजीले अगस्त्य मुनिलाई सुनाउँदा भए। जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज राज ब्राह्मण भोजनम नाम पञ्चविंशोऽध्यायः। जय बोलो श्री स्वस्थानी माताको जय, श्री शाम्ब सदाशिव भगवानको जय, श्री लक्ष्मीनारायण भगवानको जय हो। अब हामी अन्तिमको मङ्गलाचरणको स्तुति गर्दछौँ, मङ्गलाचरण गर्दछौँ। सबैजनाले हात जोड्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यर्पणमस्तु। जय बोलो श्री स्वस्थानी माताको जय जय हो।